जनताले अर्को परिवर्तन चाहिरहेका छन्? विश्वको एक सुन्दर राष्ट्र भनेर चिनिने नेपाल शान्त, सुन्दर अनि वीर गोर्खालीको देश भनेर पुकारिने राष्ट्र हो। तर आज राष्ट्र फोहोरी, भ्रष्टाचारी, बलात्कारी, लुटतन्त्र अनि जनता मारेर नेताको मुहाली बन्ने देश भनेर चिनिन्छ। नेपालमा हरेक समयमा सत्ता परिवर्तन भएका उदाहरणहरू हामीसँग धेरै छन्। राणा शासन, पञ्चायत, बहुदल र राजतन्त्रलाई विदाई गरेर लोकतन्त्र अनि गणतन्त्र बहाली गर्न नेपाली जनता सफल भए। सत्ता परिवर्तन गर्नु अथवा शासन व्यवस्था बदल्नु कुनै झिनो मसिनो चान्चुने कुरा होइन। जनता, नेता अनि कयौं वीर शहीदहरूको तप तपस्याबाट नै सत्ता परिवर्तन हुन्छ। नेपालको सन्दर्भमा हेर्ने हो भने 10 देखि 20 वर्षको अन्तरालमा सत्ता परिवर्तन भएका देखिन्छन्। राणा शासनको कुरा अनि ज्याजती सुन्दा सायद अहिले पनि हामी सबै चसङ्ग अनि शरीरभरि काँडा फुल्ने गर्छन्। नेपाली जनताको पूर्ण अधिकारलाई वञ्चित गर्दै आफूले चाहेको मात्र गर्ने उनीहरूको सिद्धान्त नै थियो। जनतामाथिको अत्याचारलाई सहन गर्न नसकेपछि नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीले राजासँग मिलेर भए पनि राणा शासनको अन्त्य गर्नुपर्छ भन्ने निर्णय लिए र राणा शासन विरुद्ध उत्रिनु परेको थियो। एक्लो कति टेक्लो भन्ने उखान झैँ भयो। आखिर राणा शासन राजनीतिक दल, जनता अनि राजाको सहकार्यमा आन्दोलन चर्किँदै गएपछि अन्त्यमा राणा शासन ढलेरै गयो। पञ्चायत पनि बहुदलको स्थापना भए। लगत्तै जनताले केही खुसीको अनुभूति त पाए, तर नागरिकले पाउने पूर्ण अधिकार अझै प्राप्त भएन। यो शासन प्रणालीबाट पनि जनता रुष्ट नै देखिए। कता कता जनता र राजनीतिक दलले यो शासन सत्तालाई फाल्नुपर्छ भन्ने सोच पनि फेरि उब्जियो। राजतन्त्र बहाली गर्न र पञ्चायतलाई फाल्न जनता फेरि आतुर भए। आखिर राजतन्त्र बहाली पनि भयो। देशमा विकास, समृद्धि अनि जनताले आफूले पाउने नागरिक अधिकारबाट केही समयसम्म त जनता निकै खुसी देखिन्थे। राजतन्त्र बहाली धेरै लामो शासन सत्ता प्रणालीबाट नेपाली जनता फेरि दिन प्रतिदिन रुष्ट हुँदै गए। धेरै लामो समयसम्म सत्तामा अड्किएको राजतन्त्र फाल्नु र गणतन्त्र अनि लोकतन्त्र ल्याउनु चान्चुने कुरो थिएन। निरङ्कुश शासन ढल्काउनका लागि 2052 सालमा नेकपा माओवादी हतियार बोक्दै जनआन्दोलनको घोषणा गर्दै जङ्गल पस्यो। सत्ता पक्ष र माओवादीबाट युद्धको क्रममा हामीले कहिले भुल्न नसक्ने घटनाहरू पनि घटे। धनजनको ठूलो क्षति भयो, कयौं बेपत्ता भए, कति वीर शहीद, कयौं कमरेडहरू अनि सुरक्षाकर्मी घाइते भए। दुई पक्षीय युद्धमा शहीद भएका माओवादी सेना तथा नेपाली सेना पुलिसलाई आज पनि हामीले सलामी दिनुपर्छ। अत माओवादी जनयुद्ध राजनीतिक दल अनि नेपाली जनताको ठूलो सङ्घर्ष बलिदानबाट 2062 र 2063 को जनआन्दोलनबाट गणतन्त्र अनि लोकतन्त्र बहाली भयो। लोकतन्त्र अनि गणतन्त्र स्थापनापछि नयाँ संविधान लगायत थुप्रै कुराहरू लागू भए। तीनैवटा तहका निर्वाचन सम्पन्न भए। लगत्तै स्थायी सरकार पनि बन्यो। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकताले र झन नेपाली जनतामा आशा भरोसा नै दिलायो। देशमा समृद्धि, विकास, रोजगार जस्ता थुप्रै कुराहरू जनताले अनुभूति गरे। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि जनताको मन नै जित्नुभयो। नभन्दै सरकार बनेको 3 वर्षमै फेरि जनता रुष्ट देखिए। आखिर किन, केका लागि? के यो सरकारले काम गरिरहेको छैन? के देशमा भ्रष्टाचार, लुटतन्त्र बढ्दैछ? के जनताले अब अर्को शासन सत्ता बहाली गर्न खोजिरहेका छन्? यस्ता अधिक प्रश्नहरू उत्पन्न हुने गरेका देखिन्छन्। सायद दिन प्रतिदिन बढ्दै गएको भ्रष्टाचार, लुटपाट, असुरक्षा, बलात्कार, हत्या, हिंसाका साथै कुरो बढी र काम कम गर्ने प्रवृत्तिले नै जनता फेरि दुई तिहाईको बहुमतले सरकारबाट रुष्ट भएको देखिन्छ। अत यो शासक सत्ताबाट पनि जनता पूर्ण रूपमा खुसी अनि सन्तोष भएका देखिन्न। भ्रष्टाचार विरुद्धको आन्दोलन गर्न, ज्ञानेन्द्र शाही गुडी विधेयकको आन्दोलन गर्न जनता शालिग्राम पुडासैनी हत्या प्रकरणमा हिरासतमा लिएका न्युज 24 सिधा कुरा जनतासँगका कार्यक्रम सञ्चालक रवि लामिछाने समर्थको भिडले कतै फेरि सत्ता परिवर्तन संकेत त दिएको छैन? भ्रष्टाचार विरुद्धको आन्दोलन गरेर चर्चा कमाएका ज्ञानेन्द्र शाही, सुरेन्द्र केसी, सुरेन्द्र भण्डारी लगायत केही अन्य दलका नेताहरू सत्ता परिवर्तनकै लागि लागिरहेका प्रश्न नै छ। उनीहरूले फेरि राजतन्त्र नै ल्याउने प्रतिबद्धता जनाउँदै पूर्व राजासँग भेटघाट पनि गरिसकेका छन्। राजतन्त्र बहालीको लागि जनताले साथ दिन नदिने समयले बताउनेछ। पत्रकार रवि लामिछाने पक्राउ परेका 11औं दिनसम्म रिहाईको माग गर्दै देशका विभिन्न ठाउँमा लाखौं जनता जम्मा भएर आन्दोलन गर्नुका साथै अब देशको प्रधानमन्त्री रवि हुनुपर्छ भन्ने नारा पनि नसुनिएका होइनन्। लामिछाने राजनीतिमा आएर प्रधानमन्त्री बन्लान् नबन्लान् समयको माग अनि जनताको माग हुनेछ। तसर्थ यो शासन व्यवस्था पनि जनताले कतै परिवर्तन गर्न खोजी त राको छैनन् भन्ने विभिन्न किसिमका शङ्का उपशङ्काहरू उब्जिनु स्वाभाविकै हो। ललिता मलाती, मलाती समाचार,